पद्मश्री सोनाम छिरिङ लेप्चा अब रहेनन्। पद्मश्री सोनाम छिरिङ लेप्चाको 92 वर्षको उमेरमा निधन भएको छ। सोनाम छिरिङ लेप्चा लेप्चा जातिको संस्कृति र लोक सङ्गीतको संरक्षण र सम्वर्धनका निम्ति 2007मा पद्मश्री सम्मानले सम्मानित भएका थिए। यसरी उनको निधन भएपश्चात इल्टा सभापति रेन दोर्जे टी लेप्चा अनि सचिव रुम्देन लेप्चाले उनको निधनले सम्पूर्ण लेप्चा जातिको निम्ति अपूरणीय क्षति भएको बताएका छन्।
र विशेष गरी आज जुन चाहिँ एउटा पहाड सँगसँगै लेप्चा समाज अथवा लेप्चा कम्युनिटीमा जुन चाहिँ हाम्रो आदरणीय लोपन पद्मश्री सोनाम छिरिङ ताम्साङमोको देहान्तले जुन चाहिँ एउटा शोकको लहर छाएको छ र जुन चाहिँ उहाँले जति उहाँको जीवनकालसम्म जुन चाहिँ लेप्चा समाजलाई उहाँले जुन चाहिँ योगदान दिनुभयो, जुन चाहिँ लेप्चा संसार, लेप्चाको भाषा, संस्कृति, कल्चरलाई जुन पाराले उहाँले यो स्टेजसम्म ल्याइपुर्याउनु भयो र आज उहाँको जुन चाहिँ निधनले आज हामी लेप्चा समुदाय मात्रै नभएर सारा पहाड नै एउटा शोकको लहरमा छाएको हामी पनि बोध गर्छौँ। किनकि उहाँ एउटा पद्मश्री एवार्डीले सम्मान भइसकेको उहाँ एउटा प्रख्यात, पहाडको एक प्रख्यात व्यक्ति, चिनिने व्यक्ति र आज सबै पहाडवासीले सोनाम छिरिङ ताम्साङमो रेनलाई चिन्नुहुन्थ्यो। र आज जुन चाहिँ उहाँको देहान्तले आज हामी सम्पूर्ण लेप्चा परिवार साथसाथै पहाडवासी नै एउटा शोकको लहरमा छाएको छौँ। र विशेष गरी उहाँको जुन चाहिँ विधि विधान अनुसार भोलि 11 बजीसम्म यहाँ घरमै विधि विधान गरे पश्चात उहाँको अन्तिम शवलाई माथि होस्टेल परिसरमा लानेछ, लेप्चा बोइज होस्टेल परिसरमा लानेछ। र बोइज होस्टेल 11, 11:30 पश्चात हामी त्यहाँबाट उहाँको शव यात्रा, अन्तिम शव यात्रा हामी सुरु गर्छौँ। र हामी यहाँ मिडिया मार्फतबाट जति पनि उहाँको शुभचिन्तकहरू हुनुहुन्छ, जति पनि छरछिमेकीहरू हुनुहुन्छ, जति पनि उहाँलाई चिन्ने व्यक्तिहरू हुनुहुन्छ, व्यक्ति विशेषहरू हुनुहुन्छ, उहाँको लागि हामीले अन्तिम संस्कार, उहाँलाई अन्तिम बिदाई दिनको लागि हामी इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनले बोइज होस्टेलमा एउटा श्रद्धाञ्जली कार्यक्रम राखेको छौँ। र यस अन्तिम शव यात्रामा तपाईँ सबैलाई आएर अन्तिम शव यात्रामा सहभागिता बनिदिनु हुनु हामी इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको तर्फबाट नम्र निवेदन गर्दछौँ। साथसाथै स्वर्गीय श्री पद्मश्री सोनाम छिरिङ लेप्चा इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनकै पेट्रोन इन चिफ पनि हुनुहुन्थ्यो। उहाँले एउटा लेप्चा संसारलाई अथवा लेप्चा कम्युनिटीलाई एकमुष्ट राख्नु भएको थियो, कल्चर जुन चाहिँ पाराले बचाउनु भएको थियो। आज यो जुन चाहिँ उहाँले दिएको जुन चाहिँ मार्गदर्शन छ, आज आउने दिनमा सेजुम पनि यही मार्गदर्शनमा चल्नेछ। र आज लेप्चा संसारलाई धेरै ठुलो हामी क्षति भएको महसुस गर्छौँ।
आज यो चाहिँ एउटा लेप्चा समाजमा भनौँ, लेप्चा जातिमा एकदमै दुःखलाग्दो घटना घटेको छ। के छ भन्दा हाम्रो पद्मश्री सोनाम छिरिङ लोपन हाम्रो जुन चाहिँ अर्गनाइजेसनको इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको पनि उहाँ प्याट्रन इन चिफ हुनुहुन्छ। उहाँको मृत्युमा हामी जम्मै लेप्चा जाति एकदमै शोकित छौँ र उहाँको जुन चाहिँ मृत्यु छ त्यो हाम्रो लागि कहिले पनि नभरिने एउटा, के भन्नु भन्दा उहाँको जुन चाहिँ योगदान छ, सायद उहाँ जस्तो मान्छे हामीले पाउनु पनि सक्दैनौँ होला। यसमा एकदमै हामी दुःखी छौँ। र उहाँले जुन प्रकारले लेप्चा जातिलाई, लेप्चा जातिको सङ्गठनलाई, लेप्चा जातिको संस्कृति, वेशभूषा जे पनि भन्नु छ, उहाँहरूलाई जुन चाहिँ जगेर्ना गर्ने काम भयो र जगेर्नाको साथसाथै स्पेसली हामी के देख्छौँ भन्दा जुन चाहिँ आजको सङ्गठन छ, यसमा जुन प्रकार सङ्गठित भएको लेप्चा छ, सायद त्यस समयमा उहाँको जुन चाहिँ देन छ, उहाँले जुन चाहिँ गाउँ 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 घुमेर एउटा समाज त थियो, हाम्रो सेजुम त थियो, पुम सेजुम भन्ने थियो, इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन भन्ने थियो होला, तर पनि जुन चाहिँ सङ्गठनिक भएको थिएन। र उहाँले जुन प्रकारले गाउँ गाउँ गएर दुःख गरेर आफ्नै गोजीको पैसा हालेर भनौँ, हिँडेर जुन चाहिँ नानीहरूलाई एउटा लेप्चा जातिको सङ्गीतमा रुचि राख्दै उहाँले नै कति कथा भन्दै कथा भन्नुहुन्थ्यो, कथा सुनाउनुहुन्थ्यो र त्यसरी गर्दै उहाँले जुन चाहिँ लेप्चा जातिलाई आज जुन चाहिँ एकत्रित छ, यो चाहिँ सबै उहाँकै देन हो। र उहाँले जुन प्रकारले जातिलाई अगाडि बढाउनुमा अब एज अ हेर्नै हो भने आज पनि जहाँ उहाँले आफ्नो बलबुतामा आज संसारले चिनिरहेको छ लेप्चा म्युजियम छ भनेर, जुन चाहिँ सङ्ग्रहालय छ, उहाँले नै इन्डिभिजुअल आफ्नो उसमा उहाँले जुन प्रकारले खोजिनी गरेर ल्याएर त्यहाँ गरेर आज जातिलाई एउटा देखाउने जग्गा बनाइदिइरहनु भएको छ। र उहाँ चाहिँ भन्नु हो भने आज अब लेप्चा संसारमा सायद अब लेप्चा हाम्रो जातिमा उहाँ जस्तो चाहिँ हामीले आउने दिनमा चाहिँ पाउनु सक्दैन जस्तो लागिरहेछ। नेसनल लेप्चा ट्राइबल एसोसिएसनले पनि उहाँहरूलाई एउटा श्रद्धाञ्जली दिनुको लागि हामीले त्यहाँ कार्यक्रमहरू राखेका छौँ र सम्पूर्ण हामी पहाडवासीलाई हामी आह्वान गर्छौँ, तपाईँहरू पनि यदि यो आजको हुन त महामारी चलिरहेको छौँ, धेरैवटा अब गाडीको आउजाउ पनि छैन, हामीलाई हाम्रै संस्थाकोहरूले पनि फोन गरी गरी भन्दैछ कि अब आउनु सक्दैन कि, र पनि हामी कालिम्पोङवासीलाई, स्पेसली वरिपरिकोलाई उहाँलाई श्रद्धाञ्जली दिनु तपाईँहरू हाम्रो तल बोइस होस्टेल बम बस्ती बिल्टाको जहाँ मुख्यालय छ, उहाँ हामीले त्यहाँ 11:30सम्ममा चाहिँ सायद उहाँको पार्थिव शरीरलाई पुऱ्याउँछौँ होला र त्यहाँ हामी 1.5 घन्टा जस्तो अलिकति हाम्रो कार्यक्रम पनि छ, उहाँलाई श्रद्धाञ्जली दिने र सबैजनालाई हामी भोलिको दिनमा तपाईँहरू आउनुहुन्छ भने त्यहाँ हामी स्वागत जनाउँदछौँ।